अब अहिलेको अर्थतन्त्रको अवस्था हेर्नुहुन्छ भने दैनिक उपभोग्य वस्तुको आयात बढ्या बढै छ, निर्यात बढ्न सकेको छैन। कोभिडको कारण विप्रेषण पनि घटिरहेको छ, अझै घट्ने सम्भावना छ। उच्च शिक्षा र स्वास्थ्यको नाममा देशले 40-50 अरब एभ्री इयर चाहिँ बाहिर पठाइराखेको छ। यी सबै कारणले हिजो 15-16 महिनालाई पुग्ने हाम्रो सञ्चित आज 6 महिना नपुग्ने अवस्थामा छ। यो यसरी खस्किँदै आएको धेरै वर्ष भयो, यो सरकार आएपछि मात्रै खस्किएको होइन, खस्किँदै आएको अवस्था छ। विदेशबाट आउने सहायतामा पनि अनुदानको हिस्सा घटेको छ, लोनको हिस्सा बढेको छ। 12 खर्ब 40 अर्ब राजस्व उठाउने भनेको छ, हाम्रो राजस्व आयातमा अडेको छ। एकातिर हामी आयात घटाउने भन्छौँ, अर्कोतिर रातारात राजस्वको स्रोत त परिवर्तन हुँदैन, राजस्व कहाँबाट आउँछ अनि कसरी हामीले खर्च तान्छौँ भन्ने कुरा थाहा छैन। आयातबाट उठ्ने थोरै राजस्व जुन छ त्यो उत्पादनमा लगाउनुको सट्टा वितरणमा लगाउने र बजेटको आकार बढाउने, यो खतरनाक छ। हाम्रो अर्थमन्त्रीले अहिले खतरनाक खेल खेल्नु भएको छ र यसको मूल्य श्रीलङ्काले अहिले चुकाइराखेको देखिराखेका छौँ हामी, फेरि नेपालले पनि चुकाउनु नपरोस्, यो चाहिँ हामी सबैले हेक्का राख्नुपर्छ। कुनै दलले जित्ला, कुनै दलले हार्ला, एउटाले ल्याएको राम्रो कार्यक्रम अर्कोले फाल्ला, अर्कोले ल्याएको कार्यक्रम अर्कोले फाल्ला, तर देश त हारे हारै हो नि। देश फेरि पनि हार्न खोजिरहेको जस्तो चाहिँ मैले महसुस गरेको छु। एकदम रमाइलो रमाइलो सुन्दैखेरि रमाइलो लाग्ने, काठमाडौँबाट चितवन 1 घन्टामा पुग्ने, धरानबाट सगरमाथाको फेद 1 घन्टामा पुग्ने रमाइलो रमाइला कुराहरू आएका छन्, तर कार्यान्वयनको सुनिश्चितता छैन। कसले कार्यान्वयन गर्ने रहेछ र स्रोत कहाँबाट आउने रहेछ यति ठुलो आयोजनाको भनेर हेरेको प्राइभेट सेक्टर भनिएको रहेछ। प्राइभेट सेक्टर 1 करोड लोन माग्न ब्याङ्कमा गइरहेको अवस्था छ र ब्याङ्कले दिन नसकेको अवस्था छ। त्यो भएर स्रोतको सुनिश्चितता नभइकन आएका योजनाहरूलाई मैले के भनौँ? म आफू योजना आयोगमा बसेर आएको मान्छे, म चाहिँ हाँस्नु बाहेक केही पनि गर्न सकेको छैन अहिले।